Who, when, where, how, whom, what? All these questions would be asked. And you have to answer them all. Speak Your Mind every Saturday, 3 to 4 p.m. on Times FM 90.6 MHz. We aspire for peace, unity and justice.
Hey, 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 hello, yes, this is Times FM 90.6 MHz, Times FM को स्टुडियो घडी अनुसार 3 बजी पनि सकेको छ। Every Saturday 3 to 4 PM आफ्टरनुनको समयमा हामी स्पिक your माइन्डको साथमा आउने गर्दछौँ। आज पनि म प्रसन्न आइ पनि सकेको छु। धेरै पछि लाइभ प्रोग्राम चलाउन पाएकोमा मलाई पनि धेरै खुसी लागिरहेको छ। पछिल्लो समय धेरै नै रेकर्डेड प्रोग्राम्सहरू नै गइरहेको थियो, तर फाइनली फेरि पनि हामी आज लाइभ डिस्कसन्सको लागि आइ पनि सकेका छौँ। युथहरूलाई हुने र युथ्सको मनलाई छुने टपिक्स रिलेटेड कुराकानी गरिने यस प्रोग्राममा हामी विभिन्न इभेन्ट्सहरू, विभिन्न इस्युजहरू, कहिलेकाहीँ सेलिब्रिटिजहरूसँग, कहिलेकाहीँ डिफ्रेन्ट गेस्टहरूसँग डिफ्रेन्ट टपिक रिलेटेड कुराकानी गर्ने गर्दछौँ। र यो program is actually about giving opinions, होइन त? हाम्रो माइन्डमा हामीलाई लागेको कुनै पनि टपिक रिलेटेड ओपिनियन्सहरू दिने यो कार्यक्रम रहेको थियो ओरिजिनली। सो त्यो अहिले पनि तपाईँले गर्न सक्नुहुन्छ। अहिले पनि तपाईँले हामीलाई एसएमएस गरेर आफ्नो ओपिनियन्स दिन सक्नुहुन्छ प्रोग्राममा रिलेटेड सब्जेक्ट्सको बारेमा, होइन? एसएमएस गर्न सक्नुहुन्छ हामीलाई SYM, हजुर SYM type गर्नुहोस् आफ्नो मोबाइलको मेसेज बक्समा र स्पेस दिएर आफ्नो नाम र स्पेस दिएर आफ्नो विभिन्न सब्जेक्ट्स रिलेटेड कमेन्ट्सहरू लेखेर चाहिँ 36969 मा हामीलाई पठाइदिन सक्नुहुन्छ। अब अप्रेल महिना पनि सुरु हुँदैछ, स्प्रिङ सिजनको पनि सुरुवात भइ पनि सकेको छ। वसन्त ऋतुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट सिजनको रूपमा पनि लिइन्छ। नेचुरल रूपमा पनि होल वर्ल्डभरि नै एकदम राम्रो हुने, ब्युटिफुल कुराहरू देखिने र टुरिस्टहरू पनि बढी आउने यो नै समय रहेको छ। तर विडम्बना के रहेको छ भन्दाखेरि काठमाडौँमा अझै पनि पोल्युसनले गर्दा हामीलाई आफैलाई पनि बाँच्ने गाह्रो भइरहेको छ, to be really really honest, होइन? जहाँ जाँदाखेरि पनि हामीले मास्क लाएर हिँडिरहनु पर्ने हुन्छ। अहिले त अब घामले गर्दा एउटा गग पनि लाउनु पर्यो, होइन? नोइज पोल्युसन छ, इयरफोन पनि लाउनु पर्यो, पुरै कभर अप भएर नै हामी गइरहनु पर्ने यस्तो अवस्था रहेको छ। र यस्तो राम्रो मानिएको कन्ट्रीमा पनि यस्तो विधि पोल्युसनले गर्दा चाहिँ हाम्रो टुरिज्ममा मात्र नभइकन हामीलाई हेल्थ रिलेटेड पनि विभिन्न विभिन्न इस्युजहरूले हामीलाई खाइ नै रहेको छ, to be very very honest. अहिले त air pollution is the biggest issue of the city. र त्यही भएर पनि अब आज स्पिक your माइन्डमा यही सब्जेक्ट रिलेटेड कुराकानी किन नगर्ने त? एउटा एकदमै यो टपिकको विज्ञ नै भन्दा फरक नपर्ला। यो टपिकलाई चाहिँ एकदमै कम गर्नको लागि, यो टपिकको विभिन्न रेमेडिजहरू, विभिन्न आवाज उठाउनको लागि पनि उहाँ र उहाँको ग्रुपले चाहिँ एउटा इभेन्ट गर्दै हुनुहुन्छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि र उहाँसँग विभिन्न यही टपिक रिलेटेड कुराकानी गर्नुभन्दा अगाडि भने एउटा गीतबाट हामी कार्यक्रमलाई सुरुवात गर्नेवाला छौँ। Yes, this is Prakriti by the Shadows Band. एकदमै सुमधुर, एकदम रक जनरको गीत रहेको छ। हामीलाई अहिले आवाज पनि उठाउनु नै छ, एकदमै हेभी आवाज नै उठाउने बेला भइसकेको छ। यस्तो तालले त हामी बसेर बस्नै सक्दैनौँ। So this song will be our first song. त्यसपछि भने आजका गेस्टसँग म विभिन्न कुराकानीहरू लिएर आउने नेवाला छु। सुन्दै गर्नुहोला टाइम्स एफएम 90.6।
सोचेछौ तिम्रो मेरो सम्बन्ध कति पुरानो हो भनेर, फेरि किन मलाई व्यर्थैमा भेट्ने कोसिस गर्छ हरेक दिन। हे मानिस, मेरो पनि आत्मा छ, मलाई पनि काटे दुख्छ, मेरो पनि तिम्रो जस्तै मन हो, मलाई पनि जिउन दे। म हुँ प्रकृति, मलाई हाँस्न देऊ, म हुँ प्रकृति, मलाई बाँच्न देऊ, म हुँ
हजुर, the shadows ब्यान्डको यो एकदमै रक जनरको एकदमै रमाइलो गीतबाट आजको स्पिक your माइन्डलाई हामीले सुरुवात गरि पनि सकेका छौँ। हजुर, प्रकृति मलाई बाँच्न देऊ भन्ने एकदमै मेसेज बोकेको यो गीतले आजकलको अहिलेको सिचुएसनलाई पनि राम्ररी खण्डन गरिरहेको छ। Because नेपालमा अझ Kathmandu city has so many cultural heritage site, UNESCO cultural heritage साइट्सहरू त धेरै नै भएको सिटीको एउटा नाम पनि काठमाडौँ नै रहेको छ। र यस्तो सिटीमा, यस्तो कन्ट्रीमा सरकारको लापरवाहीले गर्दा we all are suffering day by day नै हामीले सफर गरिरहेका नै छौँ। र यही सफरिङलाई कम गर्नको लागि एउटा ठुलो इभेन्ट हुँदैछ नेक्स्ट विक, नेक्स्ट स्याटरडे नै हुँदैछ, अप्रिल 1 को दिनमा हुँदै नै छ। बिहान 8 बजे 7 बजेतिर हुँदैछ। Dustmandu to Kathmandu United Voice for Clean Air भन्ने इभेन्ट हुँदैछ। र यहाँ मेरो साथमा गेस्ट यही इभेन्टका अर्गनाइजर, एक अर्गनाइजर हुनुहुन्छ, उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। सरोज अर्यालजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, तपाईँ त एउटा पास्ट इन्भाइरोमेन्टल साइन्स स्टुडेन्ट पनि हुनुहुन्छ होइन, हाल इन्टरनेसनल रिलेसन्स र डिप्लोमेसी पनि पढ्दै हुनुहुन्छ। र लास्ट इयर होइन त मेची टु महाकाली तपाईँले साइकल यात्रा पनि गर्नुभयो।
हो,
तपाईँ त एकदमै यति, तपाईँको उमेर कति भयो?
म 23 अहिले रनिङ।
23 इयर्स ओल्डमा यतिका कुराहरू गरिसक्नु भयो होइन, कहाँबाट प्रेरणा आउँछ यस्तो यदि?
होइन, यसलाई मान्छेले 23 उमेरमा धेरै गरिसकेका हुन्छन्। मैले यसलाई त मेरो जस्ट स्टार्टिङको रूपमा लिएको छु।
हजुर,
हामी पुग्नुपर्ने गन्तव्य धेरै टाढा छ। अहिले त म त्यो यात्रा कोरिरहेको मात्रै हो।
ए तपाईँलाई धेरै नै अझ गर्नुपर्ने फिल भइरहेछ एचिभ?
अहिले मैले गरेको कुरालाई मैले केही गरेँ जस्तै लाग्दैन।
रियली?
रियली।
त्यो भन्दाखेरि त मलाई आफूले आफूलाई जिरो जस्तो फिल भयो। ठिकै छ।
होइन।
अब यो इभेन्टकै बारेमा कुराहरू होइन, इभेन्ट गर्नुको कारण त is very very clear होइन, it's very important to have these events. तर यो इभेन्टले चाहिँ कतिको इफेक्ट गर्न सक्छ भन्ने त्यो विश्वास कहाँबाट आउँछ? त्यस्तो कसरी चाहिँ यो इभेन्टले चाहिँ कम्प्लिटली अहिलेको सिचुएसनलाई बदल्न सक्छ जस्तो फिल हुन्छ?
धन्यवाद। तपाईँले सुरुमै एकदमै जेन्युन क्वेसन राइज गर्नुभयो।
हजुर,
यो चाहिँ म छोटकरीमा थोरै कुरा तपाईँ नेपालको संविधानतिरबाट आउन चाहेँ। नेपालको संविधान 2072 सालमा जारी भएको संविधानको धारा 30 मा के व्यवस्था गरिएको छ भने स्वच्छ वातावरणको हक भनेर मौलिक अधिकारको रूपमा व्यवस्था गरिएको छ। र त्यो धाराको उपधारा 1 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर क्लियरली मेन्सन गरिएको छ, संविधानमा लिखित छ।
लिखित छ। हजुर,
त्यो आज काठमाडौँवासीले पाइरहेका छन्। मौलिक हक छैन। सो that हामीले अब सरकार राज्यले एउटा संयन्त्र बनायो, संविधान मार्फत लिखित दस्तावेज तयार गर्यो, प्रत्येक नागरिकलाई स्वच्छ वातावरणको हकमा स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारलाई स्वीकृत गरियो। तर त्यो त कार्यान्वयन, त्यसको इम्प्लिमेन्टेसन भएको देखिएन। त्यसकारण हामीले पुनः राज्यलाई अब where are those your action, अब यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भनेर हामीले एउटा युथहरूको युनाइटेड भोइसलाई राज्यसम्म किन नपुर्याउने भनेर हामीले यसलाई अगाडि बढाएका छौँ। जहाँसम्म तपाईँको प्रश्न छ अब कहाँबाट तपाईँको यो सक्सेस हुन्छ भन्ने, यसमा हामीले एउटा इनिसिएसन लिएको मात्रै हो। आम पब्लिकहरू अहिले यसको पीडामा छन्। हामीले पब्लिकसँग यसको कम्युनिकेसन गरिसकेका छौँ। काठमाडौँमा रहेका भेलीका तमाम क्याम्पसहरूमा कलेजहरूसँग जो युथहरू छन् त्यो युथहरूसँग हामीले कोअर्डिनेसन गरिरहेका छौँ। म्याक्सिमम जति जति सकिन्छ धेरै युथहरू यो हाम्रो प्रोग्राममा पार्टिसिपेट हुनेवाला छन्। हामी एकदम किप इन टचमै बसिरहेका छौँ। सो that हामी एकदमै होपफुल छौँ। धेरै मासको हाम्रो भृकुटी मण्डपमा हामी जम्मा हुनेछौँ र त्यहाँबाट सरकारलाई हामी अब काठमाडौँ, हिजोको काठमाडौँमा तपाईँले अघि भनिसक्नुभयो हेरिटेज सिटी, आज त डस्टमान्डु भएको छ हाम्रो।
हजुर, साइट्स।
यो डस्टमान्डुलाई पुनः हामी हेरिटेज सिटी काठमाडौँमा रूपान्तरण गर्नु छ। त्यसको लागि अहिले हामीले अभियान चलाएका छौँ।
अब यो इभेन्टको बारेमा त मजाले हामी कुरा गर्ने नै छौँ, तर विशेष गरी अब यही एयर पोल्युसनकै बारेमा कुराकानी गर्न मलाई होइन, एउटा थर्ड पर्सन पर्सपेक्टिभ चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ हरेक सिचुएसनमा। र म चाहिँ अस्ति न करिब 2-3 महिना अगाडि धरानमा गएको थिएँ, एउटा फिल्म फेस्टिभल भएको थियो, त्यहाँ चाहिँ मैले धेरै विदेशीहरू भेटेँ कि, र एकजना इन्डियन आएर चाहिँ मलाई के भन्यो भन्दाखेरि, तपाईँहरूको यो कन्ट्रीमा, तपाईँहरूको सिटीमा मैले मेन फर्स्ट इम्प्रेसन देखेको भनेको नै मास्कहरू देखेको रहेछ, जसले पनि मास्क लगाइरहेको छ, यो के तपाईँहरूको एउटा आइडेन्टिटी हो भनेर मलाई क्वेसन आयो कि त्यहाँनिर।
हजुर हजुर,
भनेपछि अहिले हाम्रो तपाईँ आफै पनि अब इन्टरनेसनल रिलेसन्सको पनि स्टुडेन्ट हुनुहुन्छ होइन, कस्तो एउटा रिफ्लेक्सन गइरहेको छ इन्टरनेसनली नेपालको काठमाडौँको अहिले?
एक्ज्याक्टली तपाईँ एकदम पोइन्टमा आएर कुरा गर्नुभयो। तपाईँले जुन धरानको एउटा फरेनरसँग मिटिङको कुरा गर्नुभयो, लाइक is that म पनि एउटा कन्फरेन्समा एटेन्ड गरेको थिएँ रिसोर्स हिमालय होटल पुलचोकमा।
हजुर,
त्यहाँ चाहिँ वेस्टर्न पिपलले चाहिँ एउटा अगाडि ड्यासमै गएर के भन्यो भने यो काठमाडौँलाई उनीहरूले व्यङ्ग्य गर्ने स्टाइलले "Cat can do but man can't do" भनिसकेपछि अब इन्टरनेसनल रेपुटेसन त नेपालको काठमाडौँको कस्तो छ, यहीँबाट हामी क्लियरली भन्न सक्छौँ।
त्यसरी भनिदिए।
त्यसरी "Cat can do but man can't do", clear छ।
हजुर।
इन्टरनेसनल रेपुटेसन काठमाडौँको कस्तो छ भन्ने कुरा यही स्टेटमेन्टले क्लियर हुन्छ जस्तो लाग्छ मलाई।
अब गभर्मेन्टको हेल्पको बारेमा तपाईँले अब त्यो इभेन्ट नै गर्दै हुनुहुन्छ होइन, तर इन्टरनेसनल हेल्पको बारेमा कुराहरू, because अब WHO को स्ट्याटिस्टिक्स अनुसार पनि होइन, ग्लोबल हेल्थ बर्डन जुन रहेको छ त्यो स्पेसिफिकली एसियन कन्ट्रिजबाट आउने गर्दछ र साउथ एसियामा त अर्बनाइजेसनले गर्दा धेरै वर्ष अगाडिदेखि नै यस्तो विधि पल्युसनले गर्दा एभ्री इयर हेल्थ इस्युजहरू भइ नै रहेको छ। इन्टरनेसनली किन हाम्रो कन्ट्रिजहरूलाई चाहिँ त्यति ध्यान नगरेको या हाम्रो गभर्मेन्टको नै यहाँ पनि फ्याक्टरको कुरा आउँछ?
मैले ध्यान नदिएको भन्नेतिर मसम्म त्यो सहमत छैन। इन्टरनेसनल सेक्टरबाट ध्यान नदिएको भन्ने छैन। नेपालमा लगानी नेपालमा नभएको छैन, ल्याकिङ हामीमै छ।
हजुर
तपाईँलाई पहिला म नेपालको अहिलेको स्ट्याटस कस्तो छ त्यो म बताउन चाहन्छु। अहिले रिसेन्टली अपडेट भएको WHO र इन्टरनेसनल अर्गनाइजेसनहरूबाट अपडेट भए अनुसार एयर पोल्युसनमा नेपालको, सिङ्गो नेपालको ऱ्याङ्किङ 149 आउट अफ 180 कन्ट्रीमा रिसर्च गरिए मध्ये 149 र सिटी बेसमा चाहिँ काठमाडौँ चाहिँ third polluted city of the world अहिलेको ऱ्याङ्किङ यो छ।
हजुर हजुर
र WHO को स्ट्यान्डर्डलाई हामी के मान्छौँ भने PM 2.5 चाहिँ जब 40 हुन्छ, 40 micro per meter cube हुन्छ, त्यसलाई हामी WHO को स्ट्यान्डर्ड पुरा गरेको मान्छौँ।
हजुर
फेरि पिएम, तपाईँलाई पिएमको कुरा गर्नुपर्दा पार्टिकुलेट्स म्याटर भन्छ।
त्यसको बारेमा हजुर भ्याल्यु ए
यो चाहिँ आम पब्लिकले बुझ्नेको उसमा भन्दा धुलोको कण भनेर बुझौँ, पोल्युटेड कण भनेर बुझौँ।
हजुर
यो चाहिँ 2.5 र PM 2.5 र PM 10 भनिन्छ। जब माइक्रोन 2.5देखि 10को बिचको हुन्छ, त्यसलाई हामी PM 10 भन्छौँ। जब माइक्रोन 2.5 भन्दा सानो हुन्छ, त्यसलाई हामी 2.5 भन्छौँ।
हजुर
WHO को स्ट्यान्डर्ड चाहिँ PM 2.5 1 cubic meter बराबरमा 40 माइक्रोन मात्रै हुनुपर्छ भन्ने छ। तर नेपालको स्ट्यान्डर्ड त यो मिट गर्ने त चान्स नै छैन, धेरै माथि गइसक्यो। एकचोटि अघिल्लो हप्ता पानी परेको दिन मात्रै त्यो क्राइटेरिया नेपालले मिट गर्यो, पानी परेको दिन मात्रै।
हजुर हजुर पानी परेको दिन
अरू दिन चाहिँ नेपालले मिट गरेकै छैन, एक्सिड गरिरहेको छ।
एक्सिड गरिरहेको छ
रत्न पार्कको तपाईँको मोनिटरिङ डिभाइस छ, त्यो डिभाइसले डब्लुएचओले मेन्टेन गरेको स्ट्यान्डर्डभन्दा 3 गुणा बेसी देखाइदियो, मिनिमम नै 120 microns per cubic meter देखाइदियो।
डिभाइस।
यसबाट हामी यो क्लियर जगजाहेरी छ कि हाम्रो काठमाडौँको एयर क्वालिटीको स्ट्याटस कस्तो छ भन्ने कुरा हामीले क्लियरली भन्न सक्छौँ। So that we are living in most polluted city र त्यसलाई अब हामीले बदल्नु छ।
हजुर
हामीले बिस्तारै एकजना दुईजना युथ हुँदै यसलाई एउटा युनाइटेड भोइस बनाएर हामी अगाडि जानुपर्छ भनेर हामी अहिले लागिरहेका छौँ।
हजुर, अब यो तपाईँले जुन भन्नुभयो नि मोस्ट पोल्युटेड सिटी, यसको बारेमा पनि हामी कुराकानी गर्नेवाला छौँ, because last year पनि यो कुरा आएको थियो होइन। लास्ट इयर I think मार्चतिर नै यो कुरा आएको थियो र धेरै सोसल नेटवर्कमा पनि फैलिएको थियो र त्यहाँनिर पनि एउटा राम्रो स्ट्यान्डर्डको राम्रो एउटा अथेन्टिक इन्फर्मेसन नभइकन ओपिनियन बेस्ड रूपमा चाहिँ त्यो लिस्ट बनाइएको भन्ने पनि कुरा भएको थियो। यी सबैको बारेमा हामी कुराकानी गर्नेवाला छौँ र विशेष गरी अब पोल्युसन, एयर पोल्युसनको नेपालको हिस्ट्री र जुन तपाईँले टेक्निकल टर्म्सहरू भन्नुभयो जसको बारेमा धेरै जसो हामीलाई थाहा छैन होइन, त्यसको बारेमा पनि आज इन्फर्मेटिभ अन्दाजमा। हजुर, we aspire for peace, unity and justice. This is Speak Your Mind. Speak Your Mind को साथमा आज पनि म प्रसन्न नै रहेको छु र आज पनि मलाई टेक्निकली दुईजना एकदमै पपुलर व्यक्तित्वहरूले मलाई टेक्निकली हेल्प गर्दै हुनुहुन्छ। Junior Sagar is also there and Krishna Hariji is also helping me out. आज पनि एकदम इम्पोर्टेन्ट टपिकको बारेमा टच गर्ने मन लाग्यो। एक्चुअली यो टपिकको बारेमा मैले अनेस्टली हिजो मात्र टच गर्ने सोचेँ। आज अर्कै एकजना गेस्टसँग मेरो कुराकानी भएको थियो र हिजो यो इभेन्टको बारेमा मैले थाहा पाएँ र यो गरिहाल्नुपर्ने फिल भयो, because अर्को शनिबार त इभेन्ट नै हुँदैछ होइन बिहानतिर। र यस यही इभेन्टका एक अर्गनाइजर सरोज अर्यालजी हाम्रो साथमा हुनुहुन्छ। तपाईँलाई पनि अब यो इभेन्ट र यो पोल्युसन रिलेटेड केही ओपिनियन्सहरू दिनु छ, तपाईँको पनि आफ्नो भोइस रेज गर्नु छ भने हामीलाई एसएमएस गरेर पनि त्यो भोइस रेज गर्न सक्नुहुन्छ। तपाईँले एसएमएस गर्न सक्नुहुन्छ। मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् स्पिक your माइन्डको सर्ट फर्म SYM, हजुर SYM type गर्नुहोस्, स्पेस दिएर आफ्नो नाम, स्पेस दिएर आफ्नो ओपिनियन्सहरू, आफ्नो व्यक्तिगत विचारहरू लेखेर 36969मा पठाउन सक्नुहुन्छ। 36969 हाम्रो नम्बर रहेको छ। र यस फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु सर।
धन्यवाद।
हजुर, अब हामीले टेक्निकल कुराहरू गरेका थियौँ होइन अघि मात्र।
हजुर
अब त्यही अघि मात्र मैले जुन कुरा टच गर्न खोजेँ, एक्ज्याक्ट एक वर्ष अगाडि नै मार्च महिनामा नै रहेछ होइन कि एउटा सर्बियाको एउटा वेबसाइटले चाहिँ नेपाललाई चाहिँ नम्बर I think number 3मा राखेको थियो मोस्ट पोल्युटेड सिटीमा, र एसियामा त नम्बर 1मा हालेको थियो होइन।
हजुर, अहिले पनि सिटीमा सेम नै छ।
हजुर
ऱ्याङ्किङ काठमाडौँले छोड्न मानिरहेको छैन, 3मै बस्छु भनिरहेको छ, अहिले पनि थर्डमै छ काठमाडौँ।
हजुर, अहिले त अझ एचिभ अझ माथि जाउँ भन्ने एउटा एकदम स्ट्रगल प्रतिस्पर्धामा होइन त्यो।
त्यो प्रतिस्पर्धामा छ काठमाडौँ। अब मेक्सिकोलाई र कायरोलाई जित्नुपर्छ भनेर काठमाडौँ लागिरहेछ।
हजुर हजुर, त्यो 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 लाग्नुमा चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई रोक्न चाहनुहुन्छ होइन त?
हामी चाहिँ काठमाडौँको पोजिसन घटाउँ भन्नेतिर छौँ। काठमाडौँ चाहिँ होइन म बढ्छु, म माथि टप गर्नुपर्छ भनेर लागिरहेछ।
हजुर
यसको कन्फ्लिक्टमा हामी छौँ।
हजुर, अब त्यो एक वर्ष अगाडि नै यत्तिका कुराहरू, यत्तिका अवेरनेस आयो होइन, हामी सबैजनाले थाहा पायौँ, त्यसरी स्ट्याटिस्टिक्सले त्यसरी थाहा पायौँ, त्यत्तिका सोसल नेटवर्कमा गयो होइन, तैपनि एक वर्ष पछि गएर झन् बढ्यो। अब यसमा विभिन्न इस्युजहरू रहेका छन् होइन, मेलन्ची यताउता रोड एक्सपान्सनको कुराहरू छन्, तैपनि this is यो काठमाडौँको शैली काठमाडौँ कहिले पनि नफेर्ने नै हो त यस्तो तालले।
हो, काठमाडौँको यो सिस्टम चेन्ज गर्न सकिएन। तपाईँले काठमाडौँ कहिले चेन्ज नहुने हो भन्नुभयो। झन्डै 15-16 दिन अगाडिको कान्तिपुर पब्लिकेसनले, कान्तिपुर पेपरमा प्रकाशित भयो, काठमाडौँको यो डेभलपमेन्ट प्रोसेस यही स्पिडमा कन्टिन्यू भइरहने हो। रोड एक्सपान्सन, ब्रिज बनाउने, खानेपानीका पाइपहरू बिछ्याउने, यही स्पिडमा चाहिँ डेभलपमेन्ट प्रोसेस रन हुने हो भने पनि 2028मा मात्रै काठमाडौँको डेभलपमेन्ट प्रोसेस सकिने देखियो। प्राइमरी डेभलपमेन्ट यी सब्जेक्टहरूलाई मेन्सन गरेर डेभलपमेन्ट हुँदै जाने हो भने पनि 2028मा मात्रै देखिने भयो।
यी सब्जेक्टहरू प्राइमेरी मात्र। हजुर
तर नेपालको त पञ्चवर्षीय योजना 10 वर्ष लाग्छ त्यसलाई पुरा गर्न, भने 28 भने त अझै कति जाने हो? 28मै पुरा हुन्छ भन्ने सोच्यौँ भने अझै काठमाडौँमा हामीले 11 वर्ष धुलो खाने भयो।
हजुर
त्यो टाइम पनि एक्सटेन्ड भयो भने त धुलो खाने पिरियड अझै बढी भयो।
हजुर
त्यो कारण पनि अब 11 वर्ष धुलो खाने कि यसका सल्युसनका उपायहरू अपनाएर हामी अगाडि बढ्ने भन्ने कुरा आजको मेजर इस्यु हो। अब हामीले अहिले सरकारलाई घचघचाउने, हामी युथबाट सबै इम्प्लिमेन्टेसन काम त हामी गर्न सक्दैनौँ, गर्ने त राज्यले नै हो। तर राज्य मौन बस्नु भएन। डेभलपमेन्ट प्रोसेसहरू कालीमाटीको बाटो भत्काइँदैछ भने एकैचोटि स्वयम्भूको बाटो नभत्काऊ, कालीमाटीको बाटो भत्काऊ, त्यसलाई पिच गर, त्यहाँ पाइप हाल्ने काम सक, त्यसपछि स्वयम्भू भत्काऊ, अनि स्वयम्भूको काम सक, त्यसपछि बालाजु भत्काऊ भन्ने चाहिँ हामीले मेसेज दिन खोज्या हो। काठमाडौँको 32वटा वडामा एकैचोटि जताततै भत्काउने, जताततै बाटोको एक्सपान्सनका कामहरू गर्ने गर्दा हरेक ठाउँका पब्लिकहरू मारमा परे। त्यसो गर्दा चाहिँ काठमाडौँको एयर क्वालिटी झन डिग्रेडेबल हुँदै गयो। त्यसकारण डेभलपमेन्ट प्रोसेसलाई पहिला एक ठाउँको बाटो भत्काउँ, त्यो ठाउँमा पाइप बिछ्याउँ र तुरुन्तै त्यो ठाउँलाई बाटो पिच गरिहालौँ, त्यसपछि फर्दर डेभलपमेन्ट प्रोसेस अर्को ठाउँमा एक्सटेन्ड गरौँ भन्ने चाहिँ हाम्रो खास एजेन्डा नै हो।
हजुर, अब त्यही गभर्मेन्टको कुरा गर्नु पर्दाखेरि होइन, अघि पनि मेन्सन गरिहाल्नुभयो तपाईँले, चैत 1 गते नै त्यो एयर मेजरमेन्ट मेसिन चाहिँ एनाउन्स गरिएको थियो होइन, एक हप्ता लगत्तै नै एक्चुली एयर पोल्युसनले नै गर्दा त्यो त्यसको फिल्टर त्यो बिग्रिन पुग्यो होइन।
हो,
र हजुर प्लिज।
यहाँलाई म जोडौँ बिचमा, यो एयर क्वालिटी मोनिटरिङ डिभाइस भन्छ यसलाई।
हजुर हजुर,
यो नेपालमा पहिला नआएको पनि होइन। 2007मा नेदरल्यान्ड गभर्मेन्टले नेपाललाई 7वटा एयर क्वालिटी मोनिटरिङ डिभाइस प्रदान गरेको थियो।
7वटा।
7वटा काठमाडौँको विभिन्न ठाउँमा राखियो। तर मोनिटरिङ कसले गर्ने? मोनिटरिङ त्यो डिभाइसले त एयर क्वालिटी मोनिटरिङ गर्ने भयो, तर त्यो डिभाइसलाई मोनिटरिङ गर्ने मान्छेको अभावमा त्यो डिभाइसहरू सबै बिग्रिए, सबै ध्वस्त भयो। त्यो डिभाइस कहाँ गयो, कसले कहाँ लग्यो, कसैलाई अत्तो पत्तो छैन। र अहिले फेरि झन्डै त्यसको 10 वर्ष एक दशकपछि मात्रै अहिले जनसङ्ख्या तथा वातावरण मन्त्रालय र इसी मोडको संयुक्त सहयोगमा 3वटा डिभाइस चाहिँ राखिएको छ। काठमाडौँ यति ठुलो छ, त्यसमाथि 3वटा डिभाइस मात्रै पर्याप्त होला जस्तो लाग्छ तपाईँलाई? र 3वटा डिभाइस, एउटा रत्नपारा राखियो, एउटा पुल्चोक क्याम्पस राखियो, एउटा धुलीखेल राखियो। अहिलेसम्म पुल्चोकको र धुलीखेल त फङ्सनमै छ।
हजुर
चैत्र 1 गते राखेको डिभाइस आज रत्नपाराको डिभाइस धुलोले नै जाम भएर बिग्रिगयो भने पोल्युसन मेजर गर्न राखियो डिभाइस पोल्युसनकै कारणले बिग्रिएको अवस्था छ भने काठमाडौँको अवस्था कस्तो होला? र अहिले पनि अब हामी युथहरू यसरी भोइस रेज नगर्ने हो, हामी अहिले पनि मास्क मात्रै लगाएर हिँड्ने हो भने त यो समस्या त झन् दिन प्रतिदिन बढ्ने क्रममा छ। मास्क पनि बिहान लगाएर आयो, साँझ हेरेर मास्क कालो भइसक्छ।
हजुर, मैले त सुनेको थिएँ कि मास्कले पनि हामीलाई मजाले हेल्प गरिरहेको छैन, प्रोटेक्ट गरिरहेको छैन।
मास्कले, राइट, एक्ज्याक्टली तपाईँ पोइन्टमै आउनु, मास्कले नै हामीलाई थेगिरहेको छैन। मास्क लगाएर मात्र पनि हामी पुगिरहेको छैनौँ। PM त्यो 2.5 छिरिरहेको छ मास्कबाट पनि।
हजुर,
सल्फर डाइअक्साइड, नाइट्रस अक्साइडका कणहरू हामीले लिइरहेका छौँ। काठमाडौँको अहिलेको एउटा रिसर्चले के बताएको छ भने काठमाडौँको अहिलेको पल्युसनले एउटा हेल्दी पर्सनले दिनमा 6 खिली चुरोट खाए बराबरको पल्युसन उसले खाइरहेको छ। हामी चुरोट नपिउने मान्छे पनि 6 खिली चुरोट खाए बराबरको हामीले पल्युसन अब्जर्भ गरिरहेको छौँ भने हाम्रो हेल्थ कता जाँदैछ?
त्यही त, अब अहिले आएर हजुर
एउटा सिकागो युनिभर्सिटीले झन्डै 3-4 महिना पहिला सिकागो युनिभर्सिटीको एउटा रिसर्च फेलोले काठमाडौँमा रिसर्च गरेछ। उनीहरू अमेरिका फर्किँदै गर्दा के एउटा रिसर्च पेपर पेस गरेछन् भने काठमाडौँमा बस्ने मान्छेहरू काठमाडौँको पल्युसनको रेट यही लेभलमै कायम हुने हो भने उनीहरूको आयु 3 वर्ष घटिरहेको छ भने हामी त हाम्रो एज डब्लुएचओले स्ट्यान्डर्ड मेन्टेन गरेको छ नर्मल एज 72, अहिले 72 पुगेको छ भने काठमाडौँमा बस्नेहरूको त हाम्रो त 69 भयो।
72। त्यही त, यत्तिका कुराहरू छन् होइन, यत्तिका फ्याक्ट्सहरू रहेका छन् जुन बिस्तारै आइरहेका छन् र पहिला पनि नआएको होइन, तर अहिले आएर चाहिँ हामीले जबसम्म भिजिबल हुँदैनौँ नि, अब गभर्मेन्टको कुरा त गरेर त साध्यै छैन, हामी आफैमा पनि अहिले बल्ल भिजिबली हामी देख्न थालिरहेका छौँ। अहिले आएर चाहिँ अलिकति जनचेतना आइरहेको छ। यो पोल्युसनको बारेमा त हामीलाई बच्चैदेखि नै हामीलाई थाहा थियो होइन, धेरै जेनेरेसन्स अगाडिदेखि नै थाहा थियो, तर हाम्रो पनि त एउटा प्यासिभनेस रहेछ नि त यहाँनिर।
एक्ज्याक्टली, हामीमा पनि केही कमी कमजोरी छ। हामी युथहरू हामीलाई चाहिने कुराहरूमा भन्दा कतै नचाहिने कुराहरूमा बढी डाइभर्ट भइरहेछौँ कि भन्ने मलाई त्यतातिर पनि चिन्ता लागिरहेको छ।
बेसिक कुराहरूमा पनि ध्यान छैन,
बेसिक कुराहरूमा हामीलाई ध्यान छैन। हामी आफ्नो हेल्थमा हाम्रो एउटा क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्ने, हेल्थको क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरामा हामी सिरियस छैनौँ। हामी कुनै एउटा पोलिटिकल कार्यक्रम भयो भने त्यहाँ हामी त्यत्तिकै विदाउट मेसेज, विदाउट इन्फर्मेसन हामी त्यहाँ पुग्छौँ, गइरहेका हुन्छौँ।
गइरहेका हुन्छ।
तर हाम्रो एउटा हेल्थको यति सिरियस कुराहरूमा पनि हामी एउटा आवाज बुलन्द गर्ने कुरा हामी किन पछाडि छौँ? त्यो कुरालाई अब हामी रेज गर्नैपर्छ। युथले चाहेर नभएको केही छैन। Development process each and every प्रोसेसमा युथले गर्न सक्छन्। सो we can do. र अहिले चाहिँ एकदम बेटर टाइम हो। र पहिला जहाँसम्म तपाईँले भन्नुभयो पहिला पनि पल्युसन थियो र अहिले मात्र किन आवाज उठाउनु पर्यो भन्ने कुरा छ। पहिलाको पल्युसनको रेट र अहिलेको पल्युसनको रेट एकदम बढ्यो। र गभर्मेन्टको स्ट्राटेजी हेर्ने हो भने जुन डेभलपमेन्ट प्रोसेस छ त्यो डेभलपमेन्ट प्रोसेसले त पहिलाको भन्दा अहिले त झन् हानि गर्यो। किनकि मेलम अहिले जुन काठमाडौँमा एकदम इस्युमा आएको मेलम्ची खानेपानीको पाइप बिछ्याउने कारण छ र रोड एक्सपान्सनका कुराहरू छन्।
मिलाउँछु।
यिनीहरू तपाईँले देख्नुभएको छ मेलम्चीको खानेपानी बिछ्याउन थालेको नेपाल काठमाडौँमा 1.5 वर्षभन्दा बढी भयो। त्यो बाटो अहिलेसम्म पिच भएको छैन। कम्तीमा जहाँनिर पाइप बिछ्याइन्छ त्यो ठाउँमा कम्तीमा पिच गर्दै जाने, बाटो पाइप अगाडि विस्तार गर्दै बिछ्याउँदै जाने, पिच गर्दै जाने भने त यो समस्यामा रहने थिएन। त्यो धुलो पल्युसन त कम हुँदै जान्थ्यो। कम्तीमा त्यो गर्दै बाटो एक्सपान्सनको कुरा पनि हामीले पानी हाल्दै त्यो एक्सपान्सन गर्न सक्छौँ। यी यावत कुराहरूमा हामी हाम्रो ल्याकिङको कारणले गर्दा नै अहिले पल्युसन एकदमै मेजर इस्यु भइरहेको छ र यसले चाहिँ हाम्रो हेल्थमा पनि एकदम बढी असर गरिरहेको छ।
हजुर, आज हामी सरोज अर्यालजीसँग कुराकानी गरिरहेका छौँ। इन्टरनेसनल रिलेसन्स को स्टुडेन्ट पनि हुनुहुन्छ, डिप्लोमेसी इन्टरनेसनल रिलेसन्सको स्टुडेन्ट, त्यस्तै गरी इन्भाइरोमेन्टल साइन्स, इन्भाइरोमेन्टल एक्टिभिस्ट पनि हुनुहुन्छ। तपाईँसँग म अझै पनि अब विभिन्न रुल्स एन्ड रेगुलेसन्स होइन, गभर्मेन्टको बारेमा कुरा गरिहाल्दाखेरि पनि गभर्मेन्टको रुल्स के रहेको छ, पनिसमेन्ट्सहरूको बारेमा पनि कुराकानी गर्नेवाला छौँ र अझ अलिकति डिपली यो टपिकलाई अझ टच गर्न पाइयो भने होइन, अझ बढी हामीले इन्फर्मेसन ग्यादर गर्यो भने अझ तपाईँको त्यो इभेन्टको बारेमा पनि अझ गभर्मेन्टको त्यो जुन ऱ्यान्ट हुन्छ नि, गभर्मेन्टले यो गरेन, हुन त त्यो that is the तितो सत्य होइन, तैपनि त्यो गर्न थाल्यो भने there is nothing else left. र त्यसको बारेमा त त्यसको लागि त तपाईँले इभेन्ट पनि गर्दै हुनुहुन्छ, which is gonna be very powerful. तपाईँको कुराहरू सुन्दाखेरि नै it feels like कि it's gonna impact many in a big quantity.
exactly.
तर हामी आफै हामी सबैजनाकै कुरा गर्दाखेरि पनि अब हेल्थ रिलेटेड इस्युजहरूको स्ट्याटिस्टिक्सहरू हेर्दाखेरि पनि एभ्री इयर अराउन्ड 10,000 भन्दा बढी चाहिँ पोल्युसनले गर्दा जुन अब हार्ट प्रब्लम्सहरू पनि पोल्युसनको ठुलो रोल हुन्छ त्यसमा र स्ट्रोक्सहरूमा पनि ठुलो रोल हुन्छ।
एक्ज्याक्टली 10,000।
हेल्थ वाइज, मेडिकल वाइज कसरी यो पोल्युसन इस्युलाई लिएको छ र यसको लागि चाहिँ के कस्ता पहलहरू भएका छन् तपाईँलाई थाहा भए अनुसार अहिलेसम्म?
तपाईँलाई यो प्रश्नको लागि पुनः धन्यवाद, किनकि अत्यन्तै सिरियस प्रश्न हो यो। हेल्थसँग पोल्युसन र हेल्थ चाहिँ यो एकदमै इन्टरलिङ्क्ड कुरा हो। आफै भनिसक्नुभयो तपाईँले, 10,000 पिपल चाहिँ नेपालको कन्टेक्समा चाहिँ पर इयर पल्युसनको कुनै न कुनै पल्युसनको कारणले डेथ भइरहेको छ।
हजुर।
यो चाहिँ डब्लुएचओकै फ्याक्ट हो। र नेपालको कन्टेक्समा हेर्ने हो भने नेपालमा अहिले तपाईँ एउटा हस्पिटल जानुभयो, छाती दुख्यो भनेर हस्पिटल जानुभयो भने ट्रेन्ड के छ भने खकार चेक गराइहाल्ने, कारण ट्युबरकुलोसिस भएको छ कि भनेर। कस्तो भयो भने काठमाडौँको यो धुलोले यति डिप एट्याचमेन्ट बनाइसक्यो कि डक्टरहरू पनि उनीहरूलाई यो फिक्स यही नै भयो भन्ने चाहिँ डक्टरहरूलाई नै त्यो भइसक्यो के।
त्यही नै हो, कन्फर्मेसन नै छ।
यो चाहिँ सबै मेन चाहिँ कस्तो हो भने धुलो नै हो। धुलो मस्त एकदमै पल्युसनको मेजर सोर्स भएको छ। मैले PM 2.5 भने तपाईँलाई, PM 2.5 भित्र चाहिँ के के पर्छन् भने काठमाडौँको कन्टेक्समा कुरो गर्दा PM 2.5 भित्र धुलोले 25% कभर गर्छ।
25%।
यस, धुलोले मात्रै, डस्टले, only dust covers 25%। Like agriculture सेक्टरबाट निस्किने जति पनि पल्युसन हुन्छ, एयर पल्युसन, लाइक फ्युमहरू हुन्छ, अर्ग्यानिक पल्युसनहरू, त्यसले 18% कभर गर्छ।
हजुर
इँटा भट्टाबाट निस्किने, काठमाडौँमा पनि केही सोर्स त छ, इँटा भट्टा भक्तपुरतिर छ, थानकोटतिर छ, त्यसले 1% कभर गरिरहेको छ।
हजुर,
खाना पकाउँदा निस्कने ग्यासको फ्युमहरूबाट 3% कभर भइरहेको छ। लाइक आगा लागि हुनेबाट 1% र उद्योगबाट 3% कभर भइरहेको छ PM 2.5। भने यसमा मेजर चाहिँ के देखियो? धुलो नै देखियो। भने हामी मेन फोकस चाहिँ धुलोलाई कसरी मिनिमाइज गर्न सकिन्छ, यो डस्ट मान्डुलाई how can we change to Kathmandu?
त्यही भएर तपाईँले टाइटल
त्यही भएर हामीले टाइटल नै डस्ट मान्डु, यो काठमाडौँलाई भन्न योग्य नै छैन, डस्ट मान्डु भयो भने अब यसलाई त काठमाडौँ त बनाउनु छ। तपाईँले फर्स्टमै मेन्सन गर्नुभएको थियो यस्तो हेरिटेज सिटी, तपाईँको विश्व सम्पदामा परेकाहरू पशुपतिनाथ, बौद्ध, स्वयम्भू, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, यति धेरै सम्पदाहरू भएको ठाउँमा पल्युसन हेर्नुहोस् त, पाटनको अवस्था कस्तो छ अहिले पल्युसन, विश्व सम्पदा सूची हो। यसले त टुरिस्टहरूलाई त एकदमै गाह्रो बनाइरहेको छ।
त्यही त, अब टुरिस्टकै कुरा गर्दाखेरि पनि अब अस्ति नै मात्र मैले नेसनल जियोग्राफिकमा हेरेको थिएँ होइन, एउटा नेसनल जियोग्राफीको पेजमा कि पोखरालाई पनि स्प्रिङ सिजनको लागि one of the best places भनेर भनिएको छ। तर डाइरेक्ट पोखरामा जानु मिल्दैन, त्यही काठमाडौँकै रुटमा जानुपर्छ।
एक्ज्याक्टली,
के के लिएर जान्छन् होला टुरिस्टहरू, त्यतिका टुरिस्ट?
इम्प्रेसनै रङ छ। एयरपोर्टबाट निस्किनै गर्दा तपाईँको एयरपोर्ट बाहिरको त्यो रिङ रोडको धुलोले इम्प्रेसन कस्तो छ?
हो,
थानकोट अहिले तपाईँ कलङ्कीबाट थानकोटको रोड एक्सपान्सनको काम हेर्नु भएको छ र त्यहाँ धुलो हेर्नु भएको छ भने कति नाजुक अवस्था छ।
थान त्यो त
यसले त टुरिस्टहरूलाई इम्प्रेसन त राम्रो दिइरहेको छैन।
काठमाडौँको welcome नै त्यसरी भइरहेको छ,
हामीले काठमाडौँमा टुरिस्टलाई यसरी welcome गर्छौँ भने काठमाडौँमा टुरिस्टलाई हामीले हाम्रो रारा यस्तो छ, हाम्रो पोखरा यस्तो छ, हाम्रो मुस्ताङ यस्तो छ भनेर एक्सप्लेन गर्नुको कुनै तुक छ त्यहाँ?
फेक लाग्छ पुरै।
त्यो उनीहरूलाई फेक लाग्छ। सो पहिला हामीले गेट राम्रो बनायौँ भने गेटले इम्प्रेसन दिने हो। First impression is last impression.
हजुर,
नेपालमा इन्ट्री गर्दा नै इम्प्रेसन रङ छ भने त हामीले राराको जति एक्सप्लेन गरेर उनीहरूले बिलिभ गर्दैनन्। सो पहिला काठमाडौँलाई हामी राम्रो बनाऊ, यसलाई स्मार्ट सिटी बनाउने जुन एउटा सरकारको गोल छ त्यसको निम्ति सरकार पनि आफू सिरियस भएर अगाडि बढ्नु पर्यो। र मेन चाहिँ म चाहिँ के भन्छु भने जति पनि डेभलपमेन्ट प्रोसेसका कामहरू हुन्छन्, नेपाल गभर्मेन्टले जहिले अफिस टाइममा मात्रै गर्ने किन?
हो,
एउटा इन्टरनेसनल ट्रेन्ड के छ भने डेभलपमेन्ट प्रोसेसको नाइटमा बढी काम गरिन्छ।
इन्टरनेसनली।
इन्टरनेसनल ट्रेन्ड नै त्यही छ। जति पनि डेभलप कन्ट्रीहरूको तपाईँले गुगल गर्नुहोस्, हेर्नुहोस्, रातिमा बढी काम हुन्छ डेभलपमेन्ट प्रोसेसका।
हजुर,
रातिमा 10 देखि बिहान 5 बजेसम्म काम गरिन्छ।
के नेपालको ट्रेडिसनल ह्याबिट नै हो?
ट्रेडिसनल ह्याबिट, एक्ज्याक्टली तपाईँ पोइन्टमै आउनुभयो, ट्रेडिसनल ह्याबिट नै हो। हाम्रो यो कल्चर नै भएन डेभलपमेन्टको। हामी अफिस टाइममा अफिस जानु छ, विद्यार्थीहरूको गाडीहरू जाममा छ, त्यो बेला हामीले बाटो खनिरहेको हुन्छौँ, त्यो बेला बाटो पिच गरिरहेको हुन्छौँ। It's not going on good. So यसलाई चेन्ज गर्नुपर्छ र सरकार पनि यसमा गम्भीर हुनुपर्छ। र मेन चाहिँ अहिले उपत्यकामा जुन देखिरहेको छ यो पोल्युसनको रेट, यसलाई घटाउने युथहरूले त भोइस निकाल्ने मात्रै हो, सिरियस त गभर्मेन्ट हुनैपर्छ।
हजुर, लास्टमा गएर गभर्मेन्टमा नै जान्छ नि।
त्यो त अभियसली जान्छ। No one is powerful than government, fact.
Yeah, that is the again another बिटर ट्रुथ भन्नुपर्छ।
बिटर ट्रुथ।
अब त्यही, अब हाम्रो मिस्टेक्सको बारेमा पनि कुरा गरौँ न। अब अर्बनाइजेसन, रोड एक्सपान्सन, यो एमएलएमसीको कुराहरू त छँदै नै छ, होइन? हामीले पछिल्लो समय तपाईँले अब्जर्भ गरिरहनुहुन्छ होला कि पछिल्लो इयर्सहरूमा हामीले गरेका मिस्टेक्सहरू के हुन्, एज जस्ट नेपाली, प्योर नेपाली सिटिजनको रूपमा हामीले गरेका अब गभर्मेन्टसँग नन रिलेटेड कुराहरू के कस्ता रहेका छन्?
हामी, तपाईँ ठिक कुरा गर्नुभयो, हामी एकदम सिरियस नै छैनौँ। पब्लिक कन्सर्न हामीहरू आफैमा कन्सर्न छैनौँ। हाम्रो सिटीको लागि, हाम्रो हेल्थको लागि हामी आफै कन्सर्न छैनौँ।
हामीले गरेका स्पेसिफिक मिस्टेक्सहरू के कस्ता होला?
एउटा माइनर मिस्टेक त हामी पब्लिक ठाउँमा हामी चुरोट प्याउँछौँ, एउटा स्मोक पनि मेजर हो।
त्यो राइट,
लाइकवाइज हामी भेहिकल चलाउँछौँ, हामीले युरो 2 3 को मापदण्डै पुरा गर्दैनौँ। युरो 2 र फेरि तपाईँ कन्फ्युजन होला है, युरो 2 र 3।
भन न हजुर, प्लिज डिस्क्राइब।
युरो 2 ले सवारी प्रदूषणको कुरा गर्छ, युरो 3 ले चाहिँ सवारी मापदण्डको कुरा गर्छ।
हजुर।
युरो 2 र 3 मिलिसकेपछि सवारी साधन रोडमा गुड्न योग्य छ कि छैन भने जाँच गर्छ। यो चाहिँ एउटा क्राइटेरिया हो, युरो 2 र 3। अहिले भर्खर सरकारले जुन फाल्गुन 17 गते एउटा निर्णय गर्यो, 20 वर्ष पुराना सवारी साधनलाई ब्यान गर्ने, त्यो एकदम स्वागत योग्य कदम हो। त्यो धेरै पहिला गर्नु पर्थ्यो। तपाईँको सवारी पोल्युसन त काठमाडौँमा 37% हो। 37% मेजोरिटी अफ पपुलेसन चाहिँ तपाईँको सवारी साधनबाट आइरहेछ भने हाम्रो गल्ती कहाँ छ भने हामी सरकारलाई छलेर हुन्छ, हामी आफूलाई मेरो हेल्थको लागि हो भन्ने सोच्दैनौँ कि 20 वर्ष पुराना पनि हामी चलाइदिन्छौँ।
त्यही त, अब गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन कस्तो छ, पनिसमेन्टहरू कति के कस्तो रहेको छ? मैले त सुनेको थिएँ कि अराउन्ड 50,000, 1 लाख त्यति पे गरेर त्यो सिद्धो, त्यो के पनि छैन, त्यो पनि भइरहेको छैन भन्ने।
पनिसमेन्ट त म तपाईँलाई सुरुमै संविधान पढेर भनिसकेँ त।
हजुर,
संविधान त यदि कुनै नागरिकलाई प्रदूषण भयो, कसैले प्रदूषण गरायो भने त्यो प्रदूषण गराउने मान्छे त त्यसलाई कारवाही हुनुपर्ने हो। यहाँ त प्रदूषण त भइरहेछ त, कोही कारवाही गरेको सुन्नु भएको छ तपाईँले?
त्यही त, मैले यता बाहिर गएर केही फ्यालिदिएँ भने कसैले पनि नोटिस गर्दैन।
तपाईँलाई कसैले नोटिस गरेको छ?
मलाई त केही फरकै पर्दैन।
तपाईँलाई त तपाईँले आफूले बाटोमा चक्लेट खाइरहनु भएको छ, केही ऱ्यापरहरू तपाईँले बाहिर फाल्नु हो भने तपाईँलाई कसैले नोटिस गर्दैन, यो सिम्पल भन्छ। तर तपाईँले त्यसलाई ब्यागमा राखेर डस्टबिनमा फाल्नु हो भने तपाईँलाई यो ओभर स्मार्ट भयो, यसले चाहिँ रङ गर्यो, च्यालेन्ज गर्यो, चाइल्डिस भनेर तपाईँलाई त्यसरी लिन्छ भने हाम्रो आफ्नो मानव सभ्यता कता छ?
हजुर, चाइल्डिस, अझ चाइल्डिस भनिदिन्छ, बच्चा भन्दैछ। हजुर,
हामी सभ्य हुने कि नहुने त्यतातिर पनि जानु हामी जरुरी देखिन्छ। ह्युमन डेभलपमेन्ट इन्डेक्समा नेपाल 145मा छ। हाम्रो मानव बिहेभियरको कुरा गर्दा भने 145मा छ भने त्यो हामीले इम्प्रुभ गर्ने कि नगर्ने?
145मा। ओके,
यी यावत कुराहरूले गर्दा अब काठमाडौँलाई त ढिला भइसक्यो, अब हामी लाग्नै पर्ने देखिन्छ। तपाईँको मेन थिङ चाहिँ अब यसलाई पोल्युसन कन्ट्रोल गर्न चाहिँ के हुनसक्छ भने अब हामी सोल्भ प्रब्लम त हामी आइडेन्टिफाई गर्न सक्छौँ, 1 2 3 1 हामी जति पनि इलाबोरेट गर्न सक्छौँ, प्रब्लमलाई समस्या छैन।
मजाले लिस्टिङ गर्न सक्छ,
तर ल्याकिङ चाहिँ यसलाई सल्युसनको कुरा पनि त जहाँनिर प्रब्लम हुन्छ त्यहाँ सल्युसन त अभियसली हुन्छ नै। यसको सल्युसन चाहिँ के हुनसक्छ भन्ने कुरा मेजर कुरा हो। हामीले जुन यो एयर क्वालिटी मोनिटरिङ डिभाइसहरू पहिले राख्नु पर्थ्यो, बल्ल अहिले राखिरहेका छौँ। मेन कुरा चाहिँ यसको स्ट्याटस कस्तो छ जानकारी लिनको लागि
त्यसैको मोनिटरिङ गर्नु पर्यो।
त्यसैको मोनिटर एक्ज्याक्टली त्यसको पनि मोनिटरिङ गर्नुभयो भने रत्नपार्कको जस्तो केस हुनु भएन। मोनिटरिङ, एयर क्वालिटी मोनिटरिङ गर्न राखेको डिभाइस एयर पोल्युसनकै कारण डिभाइसै ध्वस्त भयो, त्यहाँ पनि हामीले केही अब्जर्भेसन गर्नु पर्यो। र काठमाडौँको महानगरपालिकाले जुन पहिला अत्यन्तै पोल्युटेड सिटी जहाँ रोड एक्सपान्सन गर्ने बेलामा धुलोको फ्युमहरू बढी निस्किन्छ त्यो ठाउँमा ठुलो एउटा भ्याकुम लिएर युज गरेको थियो। त्यो चाहिँ नेपालमा कुनै भिआइपी आउँदा मात्रै युज गर्ने मात्रै एउटा देखाउने हात्तीको देखाउने दाँत जस्तो भएछ। काठमाडौँ महानगरपालिका थन्किरहेको छ। त्यो चाहिँ जहाँ जहाँ बढी पोल्युटेड छ त्यो ठाउँमा लिएर राख्नु पर्यो। त्यो लाइकवाइज सरकारले काठमाडौँलाई स्मार्ट सिटी ग्रिन सिटी बनाउने भन्थ्यो, त्यो ग्रिन सिटीको अवधारणा कहाँ गयो अहिले? तपाईँको एउटा रुखले पल्युसन एब्जर्ब गर्न राम्रो भूमिका खेलिरहेको हुन्छ।
हजुर,
हामी रुखहरू काठमाडौँमा भएका काट्दैछौँ।
अर्बनाइजेसन होइन, completely urbanization.
Urbanization, rapid urbanization, unmanaged urbanization भन्छु म चाहिँ यसलाई।
हजुर, अब हाम्रो
We aspire for peace, unity and justice.
हजुर, सरोजजीले मलाई अघि मात्र अफेयरमा सोध्नुभयो कि म ओरिजिनली कहाँबाट हो भनेर। एकदमै मलाई चाहिँ त्यतिका कुराहरू सुनेपछि एकदम सेम फिल भयो अनेस्टली भन्दाखेरि होइन। म 10 मान्डुमा हजुर त्यो भन्ने एउटा फिलिङ आउँदाखेरि नै एकदमै आफैलाई नै दिक्क लाग्यो।
दसमान्डुवासी।
तैपनि हामी सबैजना हजुर हजुर हो हो त्यही त मैले के जोड्न खोजेको भन्दाखेरि हामी सबैजना दिक्क मानिरहेका हुन्छौँ होइन, हाम्रो पुरै भडास जुन रहेको छ सोसल नेटवर्किङ साइट्समा उतारिरहेका हुन्छ, तर त्यसको के फाइदा होइन, त्यसले कसरी कहाँनिर गएर चाहिँ त्यसले हामीलाई डिरेक्सन दिन्छ होइन।
होइन, अब दिक्क नमान्नु, अब हामी यसलाई चेन्ज गरेर फेरि त्यो हेरिटेज सिटीमा हामी फर्काउनुपर्छ यसलाई।
जुन तपाईँले इभेन्ट गर्दै हुनुहुन्छ अब शनिबारतिर, यही इभेन्टमा नै जाउँ, यस्तो इम्पावरिङ प्रोग्राम्सहरू, भोइस रेजिङ प्रोग्राम्सहरू भइ नै रहन्छन् नेपालमा होइन। अन्त धेरै किसिमका क्लब्सहरू रहेका छन्, अर्गनाइजेसनहरू रहेका छन्, तर सही मायनेमा एकदम राम्ररी डिरेक्सन दिने गरी त्यो घचघचाउने राम्रो किसिमको एउटा मोटिभेटिङ रूपमा जाने कमै देखिन्छन्। तपाईँको त त्यतिका एक्सपिरियन्स पनि रहेको छ होइन, do you feel कि this event will be that very much big event, त्यस्तो फिल हुन्छ?
तपाईँले एउटा कुरा के बुझ्नु जरुरी मैले ठाने भने नेपालमा जति पनि भोइस राइजिङ कामहरू भए कुनै न कुनै अर्गनाइजेसनको इनिसिएसनमा मात्रै भए।
हजुर हजुर
पब्लिकलाई के लाग्छ, इन्भाइरोमेन्टको काम भन्दा यो त एनजिओलाई काम गर्ने काम हो नि त, हामी पब्लिक त जाने कहाँ हो र भन्ने छ।
हजुर
अनि अर्को कुनै एउटा कर्पोरेट सेक्टर काम गरे त्यो फलानु ब्याङ्किङ सेक्टरको काम हो, हामी किन जाने भन्ने छ। तर अहिले त हामीले पुरै कुनै विदाउट एनी अर्गनाइजेसन पब्लिक कन्सर्नमा म्याटर गर्ने कुरा प्योर पब्लिकको हामीले एजेन्डा राइज गरिरहेका छौँ।
प्योर पब्लिक।
यो कुनै अर्गनाइजेसनले लिड गरिरहेको छैन, कुनै एउटा प्रोफेसनल व्यक्तिले लिड गरिरहेको छैन। आम त्यही धुलोमा दिनदिनै रमाइरहेको मान्छे आज यो भोइसलाई राइज गर्न आइरहेका छन्। सबै पब्लिकहरू इन्ट्रेस्टेड छन् यसमा, कर्पोरेट सेक्टरको मान्छेहरू पनि यसमा आउँदै हुनुहुन्छ, यसमा सडकमा व्यापार गर्ने, फुटपाथमा व्यापार गर्ने मान्छेहरू पनि हाम्रो र्यालीमा आउँदै हुनुहुन्छ। हामीले तपाईँहरूलाई कति समस्या छ भनेर हामीले उहाँहरूलाई पनि सोध्दै हिँडेका छौँ, उहाँहरू पनि ऐक्यबद्धता जनाउन आइरहनु भएको छ। यति गाह्रो भयो कि सडकमा फुटपाथमा व्यापार गरेर आफ्नो जनजीविका चलाउने आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि आज आफ्नो त्यो स्वास्थ्यप्रति एकदमै गम्भीर नभइकन त्यसमा होमिनुपर्ने बाध्यता छ आफ्नो जीविका चलाउनको लागि। यसको लागि कसले बोलिदिने? उहाँहरू पनि आउँदै हुनुहुन्छ। प्रत्येक काठमाडौँमा रहेका भेलीका क्याम्पसबाट स्टुडेन्टहरूको फ्लो आउँदैछ।
अहिले भर्खरै मात्र तपाईँ त्यहाँ जानुहुन्छ होइन त, त्यही इभेन्टको लागि नै भिरकुटी मण्डपतिर।
म भर्खर जाँदैछु, एक्ज्याक्टली भिरकुटी मण्डपमा जाँदैछु।
अब अन्तिम अन्तिमतिर हामी पुगि पनि सकेका छौँ होइन कार्यक्रमको। तपाईँ त लास्ट इयरतिर जानुभयो मेचीदेखि महाकाली होइन, त्यतिका घुम्नुभयो, त्यो इन्भाइरोमेन्टल एउटा मेसेज नै रहेको थियो, एउटा थिम नै रहेको थियो।
हो, एक्ज्याक्टली हो, environmental and climate change awareness भनेर हामीले यसलाई सञ्चालन गरेका थियौँ।
हजुर, त्यसको गोल्सहरू कतिको एचिभ भयो र
गोल्स र हामीहरूको इम्प्लिमेन्टेसन यो कुनै मिटिगेसनको कामहरू हाम्रो पार्टमा हुँदैन, किनकि हामी दुईजनाले साइकल चलाएर मेचीदेखि महाकाली पुग्दै गर्दा मिटिगेसनको कामहरू त्यति गर्न सक्दैनौँ। तर हामीले मलाई के लाग्छ भने जति पनि हामीले काम गर्न सक्छौँ, first step is public awareness. पब्लिकलाई अवेर गऱ्यौँ भने त आफै सेल्फ मोटिभेटेड हुन्छन् उनीहरू। एउटा मान्छेलाई इन्भाइरोमेन्टल पोल्युसनको बारेमा उसलाई हामी सचेत बनायौँ भने मैले गर्दै गरेका कामले वातावरण प्रदूषण भएको छ कि छैन, उसले कुनै गल्ती गर्दैछ भने मेरा कामले पल्युसन हुँदैछ कि छैन, ऊ आफू कन्सर्न हुन्छ। त्यो कारणले फर्स्ट स्टेप हाम्रो इन्भाइरोमेन्टल अवेरनेस थियो र हामीले 10,000 व्यक्तिलाई चाहिँ एउटा अवेरनेस गराउने र 10,000 व्यक्तिहरूको सिग्नेचर क्याम्पेन राखेका थियौँ र 10,000 हामीले 10,000भन्दा 12,000 समथिङलाई 12,000लाई नै हामीले यो क्याम्पेनमा इन्क्लुड गर्न सक्यौँ र सिग्नेचर क्याम्पेन गरेर हामीले चाहिँ 12,000लाई at least environmental and climate change अवेरनेसको बारेमा हामी के जनचेतना फैलाउँदै मेचीदेखि महाकाली पुग्यौँ।
10,000। तपाईँले अवेरनेसको कुरा गर्नुभयो होइन, बाहिरतिर जो चाहिँ त्यति राम्ररी पढे लेखेका हुँदैनन् उनीहरूले यो कुराहरू थाहा पाउँदाखेरि they actually actively participate होइन। तर नेपालमा भर्खरै मात्र अब एसईई एक्जाम्स पनि अस्ति मात्र सकिएको थियो होइन, हाम्रो त कोर्समा नै धेरै अगाडिदेखि इन्भाइरोमेन्टल स्टडी रहेको छ, त्यस्तो मजाले सब्जेक्ट्सहरू च्याप्टर्सहरू राखिएका छन् होइन, स्ट्याटिस्टिक्सहरू हामीले कन्ठै गर्नुपर्ने हुन्छ। तैपनि हामी सबैजना युथहरूमा चाहिँ त्यो चेतना छैन। अब जाँदा जाँदै होइन लास्टमा एउटा स्पेसिफिक कुनै मेसेज र तपाईँको इभेन्टको बारेमा इन्फर्मेसन होइन, एउटा स्पेसिफिक इन्फर्मेसन दिएर बिदा मागौँ।
अब खासमा अहिले जुन काठमाडौँलाई हामीले डस्टमान्डु भनिरहेका छौँ, यो काठमाडौँलाई अब परिवर्तन गर्ने हामी युथहरूकै काँधमा छ। र जुन अप्रिल 1मा हामीले यो डस्टमान्डु होइन, अब काठमाडौँ बनाउनु पर्छ। अब यो डस्टमान्डु होइन, अब यो राजधानी सहरलाई पुनः हेरिटेज सिटीको रूपमा हामीले यसलाई पुनः चेन्ज गर्नुपर्छ, यसलाई रिकन्स्ट्रक्ट गर्नुपर्छ। त्यसको लागि आउनुहोस् सबै युथहरू, यो इभेन्टमा पार्टिसिपेट हौँ। यो कुनै अर्गनाइजेसनले गरेका प्रोग्राम होइन, यो सबै हामी युथहरूले एउटा इनिसिएसन लिएर सबै युथहरू, सबै पब्लिकहरू यसमा आबद्ध भएर एउटा सरकारलाई भृकुटी मण्डपबाट हामी शान्ति बाटिकासम्म आउँदै अब काठमाडौँलाई डस्टमान्डु होइन काठमाडौँ भनौँ भन्दै हामीले एउटा सचेतना एउटा र्यालीसहित एउटा काठमाडौँको सानो क्षेत्रमा परिक्रमासम्म गर्दैछौँ। र यसलाई तपाईँ जो जहाँ हुनुहुन्छ, यदि आउन सक्नुहुन्छ भृकुटी मण्डपमा आउनुहोस्। भृकुटी मण्डपमा आउन सक्नुहुन्न भने #डस्टमान्डु टु काठमाडौँमा तपाईँ सहभागी हुनुहोस्। ट्विटर, फेसबुक जताततै अहिले यो #डस्टमान्डु टु काठमाडौँ छ, त्यसमा सहभागी हुनुहोस्।
ह्यासट्याग।
भृकुटी मण्डप आउन सक्ने आउनुहोस्, सँगै ऐक्यबद्धता जनाऊ। आउन नसक्ने युवा साथीहरूलाई फेसबुक अहिले स्पेसली भन्दा टेक्नोलोजी, मिडिया टेक्नोलोजीहरू युज गरौँ, सोसियल साइटहरू युज गरेर चाहिँ यसमा सहभागी हौँ र काठमाडौँको सुन्दरतालाई पुनः फर्काउँ र यो हेरिटेज सिटीलाई पुनः पहिलाको अवस्थामा फर्काउँ भन्न चाहन्छु।
हजुर, त्यही तपाईँले जुन सोसियल मिडियाको कुरा गर्नुभयो नि, सुबिन भट्टराईजीसँग नि कुरा भएको थियो मेरो, होइन?
ए हजुर,
त्यहाँ चाहिँ उहाँले जसको मिडिया छैन उसको सोसियल मिडिया छ भनेर पनि भन्नुभएको थियो।
एक्ज्याक्टली
म सोसियल मिडियामा तपाईँको त्यो इभेन्टको बारेमा पनि देखिरहेको थिएँ, त्यहाँनिर चाहिँ धेरैजनाले अप्रिल फर्स्टमा के यो अप्रिल फुल बनाउनलाई हो भनेर पनि भनेको थियो, तर त्यहाँनिर एउटा राम्रो मेसेज रहेछ, होइन त? गभर्मेन्टै हामीलाई त्यत्तिका साल फुल बनायो,
हो, गभर्मेन्टले नै हामीलाई फुल बनाइरहेछ, बट not we.
त्यही भएर पनि।
हामीले चाहिँ गभर्मेन्टले हामीलाई सधैँ फुल बनाइरह झुक्काइरहेछ, तर हामीले कसैलाई झुक्काउनु छैन। हामी गभर्मेन्टले त हामीलाई सधैँ झुक्कायो, तर अहिले चाहिँ हामी नझुक्किकन हामी आफै एउटा कन्सर्न लिएर अगाडि बढौँ र यो इभेन्टलाई सक्सेस गरौँ। र डेभलपमेन्ट प्रोसेस होस् या जुनसुकै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कामहरू हुन्छन्, यसलाई इन्भाइरोमेन्टसँग रिलेट गर्दै डेभलपमेन्टलाई अगाडि बढौँ र काठमाडौँको पोल्युसनलाई मिनिमाइज गरौँ भन्ने नै हाम्रो उद्देश्य हो।
Thank you so much Sarojji for coming to the show.
धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जुन हामीले एउटा इभेन्ट गर्दैछौँ डस्टमान्डु टु काठमाडौँ, यसमा एउटा मिडियाको सहयोग बिना कुनै पनि इभेन्ट सक्सेस हुँदैन। यसमा जुन तपाईँहरूले लिएर हाम्रो यो अर्गनाइजिङ टिमबाट मलाई केही कुराहरू राख्न दिनुभयो र टाइम्स एफएम 90.6लाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको ठाउँबाट पनि, तपाईँहरूको यो रेडियोले पनि यो काठमाडौँको धुलो मान्डु काठमाडौँलाई काठमाडौँ बनाउनको लागि महत्त्वपूर्ण एजेन्डाहरू सहित कार्यक्रमहरू प्रस्तुत गरोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much. Yes, आज हाम्रो कुराकानी भयो, धेरैभन्दा धेरै इन्फर्मेसन प्राप्त गर्यौँ होला हामीले, अलिकति जागरण पनि भयो होला शनिबारको यो स्प्रिङ सिजनको शनिबारको आफ्टरनुनमा तपाईँले पनि केही सिक्नुभयो होला। यस, हामीले सधैँ बसेर हामी यतिकै सोसियल मिडियामा मात्र आफ्नो कुराहरू राखेर पनि हुँदैन। अब स्पेसली अहिले चैत महिनातिर धेरैको एक्जाम, स्कुल लेभलहरूको चाहिँ धेरै एक्जामिनेसन सकिने समय नै रहेको छ र एसईई एक्जाम सकिएका व्यक्तिहरू, साथीहरूले पनि अब यो इभेन्टमा भाग लिएर आफ्नो भोइस रेज गर्न सक्नुहुन्छ, धेरै तपाईँले सिक्न सक्नुहुन्छ र आफ्नो कन्ट्री, आफ्नो सिटीलाई हामीले नै क्लिन गर्नुपर्ने हुन्छ, हामीले नै बेटर गर्नुपर्ने हुन्छ। यही भन्दै म आजको लागि यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। अर्को हप्ता फेरि पनि कुनै अर्कै एकजना गेस्टको साथमा कुनै अर्कै टपिक रिलेटेड कुराकानी लिएर म फेरि पनि प्रसन्न उपस्थित हुने नै वाला छु। टेक्निकल साइडबाट मलाई सपोर्ट गर्नुहुने जुनियर सागर, त्यस्तै गरी कृष्ण हरिजीलाई पनि धन्यवाद दिँदै हस्त, have a great week ahead and Dustmandu होइन कि काठमाडौँ बनाऊ।